नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, आज मैले कक्षा 10 को अथवा कक्षा 9 र 10 लाई दुवैलाई सहयोगी हुने वर्ग समीकरण, यो वर्ग समीकरण भन्ने पाठबाट विभिन्न समस्याहरू लिएर आएको छु। र सबैभन्दा पहिला त वर्ग समीकरण भनेको के हो? 2 डिग्री भएको त्यो समीकरणको डिग्री 2 हुनु पर्यो। एक चलयुक्त, त्यहाँ चल राशि एक मात्रै हुनु पर्यो। चलयुक्त समीकरणलाई वर्ग समीकरण भनिन्छ। जस्तै वर्ग समीकरण ax square plus bx plus c अथवा बराबर 0 स्वरूपको हुन्छ। अब यहाँ चाहिँ जहाँ यो a doesn't equal to 0 हुन्छ, यसमा चल राशिको दुईवटा मान हुन्छन्। दुईवटा मान हुन्छन्। अब वर्ग समीकरण हुनुलाई के भन्छ, जस्तै ax square plus bx भनेपछि यहाँ चल राशि एउटा मात्रै छ एक्स एक्स, र यसको डिग्री दोस्रोको डिग्री एक्सको 1 हो, यो पहिलोको 2 भएकोले यसको डिग्री यो समीकरण 2 हुन्छ। यसरी 2 डिग्री भएको एउटा मात्र चलयुक्त समीकरण राशि भएको समीकरणलाई वर्ग समीकरण भन्छ। जस्तै यसलाई ax square plus bx plus c बराबर 0 यो फर्ममा हुन्छ भने यसैमा हामीले ay square plus by plus c बराबर 0 यो पनि के हो त वर्ग समीकरणकै फर्मेटमा छ। किनभने यहाँ y छ, यहाँ पनि y भनेपछि चल राशि त होइन, चल राशि त एउटै हो र यसको डिग्री पनि कति छ 2 छ, त्यसैले यसलाई वर्ग समीकरण भनिन्छ। यहाँ वर्ग समीकरण सम्बन्धी केही समीकरणहरूको म यहाँलाई हल गरेर मान देखाउन गइरहेको छु। जस्तै हल गर्नु पर्यो, हल गर्नु होस्। ल मानव हल गर्नुमा एउटा वर्ग समीकरण कस्तो छ भन्दा x square plus 4x बराबर 0, यो पनि वर्ग समीकरण हो। यहाँ हेर्नु त एक्स स्क्वायर छ, यो 2 डिग्री भइगयो होइन, 2 डिग्रीको हुनु पर्यो क्या, र एउटै चलयुक्त राशि चाहिँ एउटै छ नि त यहाँ एक्स एक्स, त्यसैले एउटा के हो त वर्ग समीकरण हो। यसको मान निकाल्नु पर्यो, हामीले एक्सको मान निकाल्नु पर्यो भने अर यहाँ एक्स स्क्वायर यहाँ एक्स छ भने एउटा एक्स कमन भयो भने एक्स स्क्वायरमा एउटा एक्स अगाडि कमन आएपछि एउटा एक्स बाँकी प्लस यो एक्स अगाडि आएपछि 4 बाँकी 0। अब यहाँबाट हामीले के गर्न सक्छौँ, यदि एक्स प्लस 4 बराबर यो एक्स प्लस 4 बराबर 0 भए यहाँ दुईटा खण्ड यो एक्स र एक्स प्लस 4 दुईटा खण्डीकरण भयो माथिको समीकरणको, अर एक्स बराबर 0 यो प्लस 4 यताको माइनस 4, देयरफोर एक्स बराबर 0 मा माइनस 4 घट्यो माइनस 4 बाँकी। त्यसै गरी यदि अर्को त यहाँ के भयो त एक्स बराबर 0 भएको सिधै तसर्थ एक्सको मान के हुन्छ त एक्स बराबर 0 भयो, अर्को माइनस 4 हुन्छ। अर्को एउटा उदाहरण म फेरि यहाँलाई देखाउँछु। मानौ अर्को नम्बर ख नम्बर जस्तै x square plus 6x plus 8 बराबर 0।
यो पनि एउटा के हो त? वर्ग समीकरण। हेर्नु त, एक्स स्क्वायर यो 2 डिग्री भइहाल्यो र यहाँ के छ त? यहाँ एक्स छ भनेपछि एउटै के छ त? चलयुक्त राशि छ, एक्स एक्स छ र डिग्री 2 छ। यो डिग्री 2 सबभन्दा ठुलो डिग्री 2 छ। यस्तो खालको इक्वेसनलाई के भनिन्छ भन्दाखेरि वर्ग समीकरण। यसलाई खण्डीकरण विधिबाट मैले समीकरण के अरे समाधान गरिरहेको छु। अर एक्स स्क्वायर यो 6 बराबर जस्तै 4 प्लस 2 गऱ्यो भने 6 हुन्छ भने 4 इन्टु 2 गऱ्यो भने 8 हुन्छ नि त, कि हुँदैन? यहाँ हेर्नु त, 6को ठाउँमा 4 प्लस 2 6 भइगयो, 8 पनि यो 4 इन्टु 2 8 हुन्छ। यसरी यो के हुन्छ? खण्डीकरण गरिन्छ। अर एक्स स्क्वायर प्लस यो प्लस र 4 4 भयो, एक्सले 4 एक्स प्लस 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 यो एक्स र 2 2 x plus 4 into 2 equals 0। Or यो दुईटामा कमन के छ हेर्नु त? एक्स कमन, यहाँ एक्स बाँकी, यो 4 एक्समा एक्स आएपछि 4 बाँकी, यो प्लसको प्लस, यो दुईटामा के साझा छ भन्दा 2 2 2 साझा भएपछि यहाँ के बाँकी? एक्स, यो प्लस र यो प्लस प्लसै भयो, 2 आइसकेपछि यहाँ बाँकी 4। There four अब फेरि के कमन छ भन्दा x plus 4 x plus 4 x plus 4 into x plus 2 equals 0। अब यहाँ खण्डीकरण भएर यति भयो र यो अहिले दिएको x square plus 6 x plus 8को खण्डीकरण कति भयो त? एक्स प्लस 4 र एक्स प्लस 2। अब हामी के गर्छौँ? यदि एक्स प्लस 4 बराबर 0 भए, एक्स प्लस 4 बराबर 0 भए एक्स बराबर 0, यो प्लस 4 उता गएपछि माइनस 4, देयरफोर एक्स बराबर माइनस 4। फेरि यदि एक्स प्लस 2 इक्वल्स 0 भए एक्स बराबर 0, यो प्लस 2 त माइनस 2, देयरफोर एक्स बराबर माइनस 2। तसर्थ एक्स बराबर माइनस 4 र माइनस 2 हुन्छ। हस् त, आजको लागि यति भिडियो यहाँहरूको बिचमा प्रस्तुत गर्दै बिदा हुन्छु। नमस्ते, नमस्ते, गुड बाई।